किबोर्डको एक्सपर्ट बन्न चाहनुहुन्छ? मेरो मतलब किबोर्डको राजा बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाई एकदमै सही ठाउँमा आउनुभएको छ। आज म तपाईलाई भन्छु कसरी किबोर्डको प्रयोग गरेर आफ्नो समयको बचत गर्न सकिन्छ। समयको बचत गर्ने भनेको नै जिन्दगीको बचत गर्ने हो।
यति बेला म मेरो प्यारो भन्दा पनि प्यारो डेस्कटपमा छु, तपाईले अगाडि देख्न सक्नुहुन्छ। र स्पेसल्ली यो डेस्कटप अहिले निकै क्लिन छ। र यहाँ तल टास्क बारमा हेर्ने हो भने क्याल्कुलेटर खुलेको छ, अर्को सफ्टवेयर खुलेको छ, अर्को सफ्टवेयर खुलेको छ, अनि त्यो सँगसँगै फाइल खुलेको छ, धेरै कुरा खुलेको छ। र मलाई चाहिँ स्पेसल्ली के हुन्छ त भन्दाखेरि मैले धेरै विन्डोहरू एकैचोटि खोलेर काम गर्नुपर्ने हुन्छ र काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ केही नयाँ काम गरिहाल्नु पर्यो भने म चाहिँ एउटा स्मार्ट तरिका अप्लाई गर्छु। म चाहिँ कन्ट्रोल विन्डोज डी थिच्छु। यति गर्ने बित्तिकै म नयाँ डेस्कटपमा पुग्छु। कन्ट्रोल विन्डोज डी तपाईले पनि याद गर्नुहोला। र यति गर्ने बित्तिकै म नयाँ वर्क प्लेसमा पुग्छु। यहाँ चाहिँ काम गर्न पनि आनन्द आउँछ, नयाँ कामलाई मैले राम्रोसँग गर्न पाउँछु। र स्पेसली तपाईले धेरै प्रोग्राम खोलेर एक ठाउँमा राख्नु भएको छ, त्यहाँ तपाईले काम गर्न चाहनुहुन्छ तर तपाईले सर्टेन काम अर्कोतिर गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ कन्ट्रोल विन्डोज डी एकैचोटि थिच्न सक्नुहुन्छ। र तपाईले कन्ट्रोल विन्डो अन्त पछि चाहिँ लेफ्ट एरो थिचेर चाहिँ पहिलाकै ठाउँमा जान सक्नुहुन्छ र कन्ट्रोल विन्डो राइट एरो थिच्नुभयो भने अघिको ठाउँमा जान सक्नुहुन्छ। र स्पेसली मैले यहाँ एउटा सफ्टवेयर खोलेको छु र मैले चाहिँ अब म पहिलाको ठाउँमा जानु पर्यो, त्यसको लागि कन्ट्रोल विन्डो लेफ्ट एरो थिचेँ, पहिलाको ठाउँमा गएँ। फेरि म त्यो सफ्टवेयरमा जानु पर्यो, म कन्ट्रोल विन्डो अन्त पछि चाहिँ राइट एरो थिच्छु, सफ्टवेयरमा पुगेको छु। र मैले चाहिँ अब यो सफ्टवेयरलाई मैले स्पेसल्ली हुन्छ नि, मलाई यो पुरै यो विन्डोलाई नै क्लोज गर्नु पर्यो, यो वर्क प्लेसलाई नै क्लोज गर्नु पर्यो। अब यसको लागि चाहिँ मैले कन्ट्रोल विन्डो F4 थिच्छु, यो वर्क प्लेस क्लोज हुन्छ। र यसरी चाहिँ मैले एउटा विन्डोमा स्पेसिफिक काम गर्न सक्छु, अर्को विन्डोमा स्पेसिफिक काम गर्न सक्छु र मलाई चाहिँ एकदमै इन्जोय हुन्छ। र अब हामी कुरा गरौँ टास्क बारको। यसलाई चाहिँ तपाईँले 1 नम्बर भन्नुहोस्, यसलाई चाहिँ 2 नम्बर भन्नुहोस्, यसलाई चाहिँ 3 नम्बर भन्नुहोस्, 4 नम्बर भन्नुहोस्, 5 नम्बर भन्नुहोस्, 6 नम्बर भन्नुहोस्, 7 नम्बर भन्नुहोस्, 8 नम्बर भन्नुहोस् है त। अब मलाई यो खोल्नु पर्यो, यो सफ्टवेयरलाई खोल्नु पर्यो माउस नचलाइकन। त्यसको लागि चाहिँ मैले विन्डोजसँग 1 थिच्छु। यो चाहिँ विन्डोजसँग 1 हो। विन्डोजसँग 1 थिचेँ भने यो अटोमेटिकल्ली खुल्छ यो सफ्टवेयर है, यस्तो मजा छ। अब विन्डोजसँग 2 थिचेँ भने यो खुल्छ। मैले विन्डोजसँग 2 थिचेँ भने यो ब्राउजर अटोमेटिक खुलेको छ। विन्डोजसँग 3 थिचेँ भने यो खुल्छ। विन्डोजसँग 3 थिचेँ भने यो खुल्छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर विन्डोजसँग 4 थिचेँ भने यो खुल्छ, 5 थिचेँ भने यो खुल्छ, 6 थिचेँ भने यो, 7 थिचेँ भने यो, 8 थिचेँ भने यो। एकचोटि क्यालकुलेटर खोलेर हेरौँ नि त। विन्डोजसँग 8 थिच्छु, क्यालकुलेटर खुलेको छ। र यसरी चाहिँ मैले काम गर्न सक्छु। यो पनि एउटा स्मार्ट तरिका रहेको छ। र त्यस्तै गरेर अब विभिन्न प्रोग्रामहरू खुलेको छ, जस्तै यो विश्वराज पौडेल भन्ने फोल्डर खुलेको छ। त्यस्तै गरेर अर्को एउटा चाहिँ यो जुन C++ भन्ने फोल्डर खुलेको छ। अब मलाई के गर्नु पर्यो त भन्दाखेरि यो फोल्डरलाई राइट साइडतिर लैजानु पर्यो, यो फोल्डरलाई लेफ्ट साइडतिर आधा आधा बनाएर राख्नु पर्यो। त्यसको लागि चाहिँ म सबभन्दा पहिला यो विश्वराज पौडेल लेखेको यो फोल्डरमा क्लिक गर्छु। क्लिक गरिसके पछाडि विन्डोज र राइट एरो थिच्छु र विन्डोज र राइट एरो थिचिसकेपछि यो राइटतिर गएको छ। अब लेफ्टतिर के राख्ने भनेर मलाई यहाँ अटोमेटिक आउँछ र म यसलाई क्लिक गर्छु र लेफ्टतिर अहिले बराबर मिलेर गएको छ। यस्तै गरेर तपाईँले विन्डोजसँग अप थिच्नुभयो भने माथि जान्छ है, विन्डोजसँग अप थिच्नुभयो भने माथि जान्छ र यहाँ तल अर्को राख्न सक्नुहुन्छ अनि यसको पनि विन्डोजसँग अप थिच्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। र यो विन्डोजसँग चारवटै कीलाई प्रयोग गर्न सक्नुहुन्छ। विन्डोज र एरोलाई प्रयोग गरेर तपाईँ एकदमै काम चाहिँ फास्ट गर्न सक्नुहुन्छ तपाईँले। र यो सँगसँगै अर्को रहेको छ, अब जस्तै कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि मलाई चाहिँ यो उदाहरणको लागि यो डेभ C++ भन्ने यो सफ्टवेयर छ, यो सफ्टवेयर ह्याङ भयो, यहाँबाट क्लोज गर्नै नमिल्ने अवस्था हुन्छ। यति बेला चाहिँ तपाईँले आफ्नो किबोर्डबाट कन्ट्रोल सिफ्ट स्केप थिच्नुभयो भने टास्क म्यानेजर खुल्छ र त्यसलाई क्लोज गर्न मिल्छ। कन्ट्रोल सिफ्ट स्केप थिचेँ भने मैले टास्क म्यानेजर खुलेको छ र यहाँ तपाईले डेभ C++ देख्नु भएको छ, यसमा क्लिक गरेर इन टास्क गर्ने बित्तिकै यो सफ्टवेयर अटोमेटिकल्ली क्लोज हुन्छ। हेर्नु त क्लोज भएको छ। यसरी तपाईले काम गर्न सक्नुहुन्छ। र यो पनि तपाईले हुन्छ नि कहिलेकाहीँ कम्प्युटर नचलेको बेलामा सिफ्ट स्केप थिचेर यहाँबाट काम गर्ने भनेको स्मार्ट तरिका हो। र त्यो सँगसँगै अब म तपाईलाई अर्को तरिका भन्छु। अर्को तरिका के रहेको छ भन्दाखेरि तपाई my computer खोल्नको लागि यसरी क्लिक गर्नुहुन्छ अथवा यहाँ फोल्डरमा क्लिक गर्नुहुन्छ। तपाईले डाइरेक्टली विन्डोजसँग ई थिच्नुभयो भने पनि my computer खोल्न सक्नुहुन्छ। यहाँ चाहिँ फाइल एक्सप्लोरर भनेर भनेको छ, तपाईले यसरी चाहिँ काम गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईले चाहिँ स्पेसल्ली कम्प्युटरलाई जुम गर्नु पर्यो। जस्तै अब मैले विन्डोजसँग प्लस थिचेँ भने कम्प्युटर जुम हुन्छ, विन्डोजसँग प्लस थिचेँ भने यहाँ जुम भएको छ, म्याग्निफायर आएको छ है। तपाईले जति पनि जुम गरेर हेर्न सक्नुहुन्छ। अनि विन्डोजसँग माइनस थिच्नुभयो भने चाहिँ त्यो जुम चाहिँ घट्दै घट्दै जान्छ है। अब जुम इन र जुम आउट भनेर भनिन्छ, जुम इन जुम आउट है। विन्डोजसँग प्लस, विन्डोजसँग माइनस, यो पनि तपाईले याद गर्नुहोला। र त्यस्तै गरेर अर्को के रहेको छ त भन्दाखेरि कम्प्युटरलाई सटडाउन गर्नु पर्यो। सटडाउन गर्नको लागि के गर्ने? सटडाउन गर्नको लागि तपाईले अल्टसँग F4 थिच्न सक्नुहुन्छ अनि ओके थिच्न सक्नुहुन्छ अथवा इन्टर गर्न सक्नुहुन्छ। एकैचोटि तपाईको कम्प्युटर सटडाउन हुन्छ र यो पनि एकदमै स्मार्ट तरिका रहेको छ। र तपाईले यहाँ सटडाउन मात्र होइन, रिस्टार्ट गर्न सक्नुहुन्छ, स्लिप गर्न सक्नुहुन्छ, साइन आउट गर्न सक्नुहुन्छ, विभिन्न अप्सनहरू रहेको छ। र त्यस्तै गरेर कम्प्युटरलाई लक गर्नु पर्यो भने के गर्ने? कम्प्युटरलाई लक गर्नु पर्यो भने विन्डोजसँग यल थिच्नुहोस्, तपाईको कम्प्युटर अटोमेटिकल्ली लक हुन्छ। म त अहिले थिच्दिनँ किनकि लक हुन्छ। र स्पेसली तपाई केही काम गर्नु भएको छ र स्पेसली ग्रुपमा काम गर्दै हुनुहुन्छ, ग्रुपमा काम गर्दाखेरि तपाई बाहिर जानुपर्नेछ, तपाई चाहिँ कम्प्युटर लक गरेर जानु पर्यो। त्यसको लागि विन्डोजसँग यल थिच्नुहोस्, तपाई बाहिर जानुहोस्, तपाईको त्यहाँ कम्प्युटरमा इम्पोर्टेन्ट फाइलहरू हुनसक्छ, जुन कुराहरूलाई नदिनुपर्ने पनि हुनसक्छ। त्यति बेला चाहिँ विन्डोजसँग यल थिच्नु होला कम्प्युटरलाई लक गर्नको लागि। र हाम्रो के के ट्याबहरू ओपन भएको छ, अब यहाँ चाहिँ मैले यहीँ क्लिक गर्नु पर्यो नि होइन। मैले विन्डोजसँग ट्याब थिचेँ भने के के ओपन भएको छ सब यहीँ हेर्न सक्छु है। अहिले यहाँ यो यो कुराहरू ओपन भएको छ भनेर देखाएको छ। यस्तै गरेर म एक ठाउँमा जान सक्छु, डाइरेक्ट किबोर्डबाटै जान सक्छु सिलेक्ट गरेर। अनि यो ब्राउजरमा जानु पर्यो भने ब्राउजरमा गएर मैले इन्टर गर्छु। यसरी चाहिँ मैले चाहिँ विन्डोजको र ट्याबको प्रयोग गर्न सक्छु। त्यस्तै गरेर अर्को के रहेको छ त भन्दाखेरि मैले चाहिँ कन्ट्रोल सिफ्ट एन गर्न सक्छु। मलाई नयाँ फोल्डर बनाउनु पर्यो भने राइट क्लिक गर्ने, न्यूमा जाने अनि फोल्डर गर्ने, यो चाहिँ अलिकति लामो तरिका हुन्छ। मैले के गर्छु, कन्ट्रोल सिफ्ट एन गर्छु र अटोमेटिकल्ली फोल्डरको नाम दिन्छु। जस्तै मैले यहाँ चाहिँ कन्ट्रोल सिफ्ट एन गरेँ र फोल्डरको नाममा चाहिँ विश्वराज भनेर गरेँ। यति गर्ने बित्तिकै नयाँ फोल्डर बनाएको छु। र अब यो फोल्डरलाई रिनेम गर्नु पर्यो भने पनि राइट क्लिक गरेर रिनेम गर्ने होइन, मैले डाइरेक्ट क्लिक गर्छु, क्लिक पनि गर्दिनँ, सिलेक्ट गर्छु, F2 गर्छु, नाम लेख्छु, जस्तै विजय भनेर बनाएँ। र यति गर्ने बित्तिकै यो फोल्डर चाहिँ रिनेम पनि भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले विन्डोजमा मजाले काम गर्न सक्नुहुन्छ। र म तपाईँलाई अब केही टेक्स्टहरूको काम पनि भन्छु। त्योभन्दा अगाडि हटकीमा जान्छौँ। अब हामी चाहिँ हटकिज भनेको के हो त? हटकिज भनेको तातो तातो की है। जस्तै अब म के गर्छु त भन्दाखेरि ब्राउजरमा जान्छु। ब्राउजर भन्दा पनि हामी एउटा उसमा जाउँ न है। यो टेक्स्ट एडिटर छ, एउटा केही टेक्स्ट छ, तपाईँले जे टेक्स्ट भए पनि हुन्छ है। अब मेरो माउस चाहिँ यहाँ छ है, मेरो माउस यहाँ छ, म चाहिँ यो हौमा जानु पर्यो। त्यति बेला के गर्ने, मेरो किबोर्डमा होम भन्ने बटन छ, होम भन्ने बटनमा मैले क्लिक गरेँ भने म त्यो पेजको त्यो कन्टेन्टको फर्स्टमा जान सक्छु। मैले यहाँ होम थिच्छु, होम थिच्ने बित्तिकै म चाहिँ फर्स्टमा गएको छु, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले कहिलेकाहीँ कन्ट्रोलसँग होम पनि थिच्नुपर्ने हुनसक्छ। र त्यस्तै गरेर मैले इन थिचेँ भने म चाहिँ लास्टमा पुग्छु है। होम थिचेँ भने फर्स्टमा, इन थिचेँ भने लास्टमा। त्यस्तै गरेर मैले पेज अप थिचेँ भने एक स्टेप माथि जान सक्छु, पेज डाउन थिचेँ भने एक स्टेप तल जान सक्छु। जस्तै यो कुरा ब्राउजरमा हुन्छ क्या। ब्राउजरमा मैले एउटा न्युजको साइट खोलेको छु, जस्तै अनलाइन खबर खोलेको छु। अनलाइन खबर खोल्ने बेलामा मैले यहाँ देख्न सक्छु, यहाँ एउटा न्युज अगाडिको एउटा न्युजमा चाहिँ हेरौँ, मलाई यो पेजको अन्तिममा जानु पर्यो। अन्तिममा जानु पर्यो भने म चाहिँ इन थिच्छु है। कन्ट्रोलसँग इन पनि हुनसक्छ है, तपाईँको किबोर्ड अनुसारले फरक फरक हुन्छ। मैले इन थिचेँ भने म लास्टमा गएको छु।
मैले होम थिचेँ भने म सुरुमा गएको छु। अब मैले चाहिँ पेज डाउन भन्ने अप्सन छ, पेज डाउनले चाहिँ पेज डाउन ठ्याक्क मिलेर डाउन हुन्छ के, तपाईँ जहाँ पढ्नुभयो त्यसको ट्याक्कै तलबाट आउँछ। यो चाहिँ पेज डाउन रहेको छ। फेरि माथि पनि जानु पर्यो भने पेज अप गर्न सक्नुहुन्छ। यसरी तपाईँले होमको प्रयोग गर्न सक्नुहुन्छ, इन्डको प्रयोग गर्न सक्नुहुन्छ, पेज अप पेज डाउनको प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर चाहिँ अब मलाई चाहिँ हेलो विश्वराज भनेर लेखेको छु, मैले हेलो विश्वराज भनेर लेखेको छु है। अब मलाई चाहिँ यो विश्वराजलाई मेटाउनु पर्यो है। अब म यहाँ छु, विश्वराजलाई मेटाउनु पर्यो भने के गर्ने त? मैले यहाँबाट मेटाउन त सक्दिनँ र म यहाँ छु, यहाँबाट मेटाउनु पर्यो भने चाहिँ मैले चाहिँ कन्ट्रोलसँग डिलिट थिच्न सक्छु, विश्वराज मेटिन्छ एकैचोटि है। कन्ट्रोलसँग डिलिट थिचेँ भने, कन्ट्रोलसँग डिलिट, तपाईँले डिलिट मात्र थिच्नुभयो भने यसरी मेटिँदै जान्छ। अगाडिबाट मेटाउनको लागि डिलिट, पछाडिबाट मेटाउनको लागि ब्याक स्पेस। र त्यो सँगसँगै अब तपाईँलाई मैले कपी गर्नको लागि, पेस्ट गर्नको लागि यसको बारेमा त भनिराख्नु पर्दैन है, एकदम तपाईँले जान्नुहुन्छ यो कुराहरू, मैले यो सोचेको छु। र अब स्पेसल्ली वेब ब्राउजर नै खोलौँ है, अब वेब ब्राउजरको पनि काम गरौँ। वेब ब्राउजरमा म गुगलमा गएँ, गुगलमा गएर मैले चाहिँ विश्वराज पौडेल भनेर हान्छु, विश्वराज पौडेल भनेर हान्छु। र विश्वराज पौडेल भनेर हानिसके पछाडि म चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो पेजमा चाहिँ क्लिक गर्नु पर्यो मैले है। म यो वेबसाइटमा जानु पर्यो। यो वेबसाइटमा जानको लागि म यहाँ क्लिक गर्छु। यहाँ क्लिक गर्ने बेलामा चाहिँ यही पेजमा खुलेको छ। मलाई चाहिँ अब अर्को पेजमा खुलाउनु पर्यो भने यहाँ राइट क्लिक गर्छु, open this link in a new tab गर्छु। यसको सट्टामा मैले के गर्न सक्छु त भन्दाखेरि सिफ्टसँग क्लिक गर्न सक्छु, अटोमेटिकली अर्कोमा आएको छ। त्यस्तै गरेर कन्ट्रोलसँग क्लिक गर्न सक्छु, अर्कोमा जान्छ, तपाईँले देख्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँ किबोर्डमा पनि एकदमै एडभान्स हुन सक्नुहुन्छ। र अर्को कुरा अब हामी गरौँ, स्पेसल्ली यो ब्राउजरमा नै जाऊ, तपाईँले चाहिँ के के डाउनलोड भयो भनेर हेर्नको लागि के गर्ने त, नयाँ ट्याब खोल्नु पर्यो। सबभन्दा पहिला नयाँ ट्याब खोल्नको लागि तपाईँले यहाँ क्लोजमै हुनुहुन्छ, तपाईँ कन्ट्रोलसँग टी थिच्नुभयो भने तपाईँ नयाँ ट्याब खोल्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले चाहिँ हुन्छ नि, म चाहिँ मेरो वेबसाइटमा गएँ, brp.com.np मा गएँ, झुक्किएर मैले बन्द गरिदिएँ, फेरि मलाई खोल्नु पर्यो, त्यति बेला के गर्ने त? त्यति बेला मैले चाहिँ कन्ट्रोल सिफ्ट टी गर्छु है। त्यो गऱ्यो भने चाहिँ पहिला बन्द भइसकेको ट्याब चाहिँ खुल्छ। कन्ट्रोल सिफ्ट टी तपाईँले याद गर्नुहोला। र त्यो सँगसँगै यसलाई चाहिँ मैले क्लोज गरेँ। अब म के गर्छु त भन्दाखेरि हिस्ट्रीमा जान्छु। हिस्ट्रीमा जानको लागि कन्ट्रोलसँग एच रहेको छ, यहाँबाट तपाईँले के के ब्राउज गर्नुभयो त सबै देख्न सक्नुहुन्छ।
यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। तपाईलाई केही नयाँ ट्रिकहरू थाहा छ भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो मनमा केही क्वेसन छ भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियोलाई जतासुकै सेयर गर्नुहोला र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।